भलिबल भन्ने के हो थाहै थिएन। दाइ दिदीहरू खेलेको देखेर अनि स्टार्ट गरेको थियो मलाई। अनि स्कुलमा चाहिँ हाफ टाइम 1 आवर हुन्थ्यो, त्यो 1 आवरमा चाहिँ दिदीहरू खेल्थ्यो, दाइहरू खेल्थ्यो, त्यो खेलेको देखेर नै आफू खेल्न स्टार्ट गरेको।
भली है।
भलिबलै हुन्थ्यो त्यो चाहिँ। त्यो भलिबल पहिला चाहिँ त्यो ब्लाटर हुन्छ नि, त्यो यस्तो काटेर अनि राख्ने टाइपको त्यो ब्लाटर हालेर त्यस्तो भलिबल हालेको थियो।
हजुर। चाहिँ
सुरुवातमा म मुक्तिधाम माविलबाट पार्टिसिपेट लास्ट वीरेन्द्र खेलेको थिएँ। म खेल्न स्टार्ट चाहिँ रौ अङ्कबाट खेल्न स्टार्ट गरेको, तर टुर्नामेन्ट पार्टिसिपेट चाहिँ मुक्तिधाम माविलबाट गरेको थिएँ। त्यो बेलामा अब वीरेन्द्र शील भन्ने प्रतियोगिता हुन्थ्यो। त्यो बेलामा त्यो ज्ञानु बाबाको त्यो कोच आएर देख्नुभयो रहेछ गेम खेलेको। अनि त्यो खेलेको देखेपछि अनि उहाँले चाहिँ लाने भनेर म यता कुरा गर्दाखेरि अब अलिकति पहिला चाहिँ म जाने इच्छुक थिएन, इच्छा थिएन किनभने घर परिवारलाई छोडेर जाँदाखेरि अब मन थिएन।
हजुर।
अनि पछि सबैले सम्झाएर जानुपर्छ भनेपछि अनि भलिबल मेरो त्यतिखेर यहाँ चाहिँ प्रशिक्षक भन्ने त्यसरी उसै हुन्थेन, कोचेसहरू चाहिँ हुन्थेन। त्यो अब रमेशहरूले त्यो टिचरहरूले सिकाउनुहुन्थ्यो, पढाउने टिचरहरूले त्यसरी त्यो प्रशिक्षकै भनेर त्यो उस गरेर राख्नु भएको थिएन। अब उहाँ गएर स्टार्टिङ चाहिँ कोसलाले गर्नुभयो।
कौशल म्याक अर्मनको होइन?
अरमान गाविस।
ए, भनेपछि जुन राष्ट्रिय स्तरको खेलमा कसरी प्रवेश गर्नुभयो?
त्यति बेर ज्ञानु बाबा स्कुल भन्ने चाहिँ धेरै टप स्कुल थियो, टप टिम। अब त्यो के अरे त्यो भलिबलको स्टार्टिङ नै राम्रो उस गरेको माहौल निकालेको नै ज्ञानु बाबाले हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो अब मभन्दा धेरै सिनियरहरू दिदीहरू हुनुहुन्थ्यो, उहाँहरू राम्रो राम्रो हामी त्योभन्दा पहिला चाहिँ नेसनल टिमहरूमा पनि हाम्रो वर्चस्व हुन्थ्यो ज्ञानु बाबाको।
हजुर।
एउटै स्कुलबाट 3जनासम्म नै पढ्ने त्यस्तो राम्रो स्कुल थियो। त्यसले गर्दा मलाई सजिलो भयो दिदीहरूको के अरे गेमहरू हेरेर अनि उहाँहरू कसरी खेल्नुहुन्छ त्यो सिकेर, त्यसले गर्दा मलाई सजिलो भयो नेसनल टिमसम्म जानलाई चाहिँ। 2013 एन्ड हो, मेबी 13 एन्ड।
अहिलेको जुन
अहिले खुसी छु किनभने अब यत्रो सबैको माया पाएको छु। माया पाउँदा वा के अरे वार्म welcome हुँदाखेरि एकदम खुसी छु। मैले गरेको मेहनत, मैले जुन सङ्घर्ष गरेको थिएँ, जुन के अरे दुःख गरेको थिएँ नि, त्यो सेक्रिफाइसहरू गरेकोहरू सबै अहिले त्यसको प्रतीक्षाको फल आइरहेको छ। त्यो भएर एकदमै खुसी छु। यहाँ सम्पूर्ण जति पनि मलाई यसरी के अरे स्वागत गर्नुभयो, बधाई दिनुभयो, उहाँ सम्पूर्णलाई मेरो एकदम धेरै धेरै एकदम धन्यवाद दिन चाहन्छु। उहाँ सबै हुनुहुन्छ मेरो के अरे मलाई प्रेरणा दिने, मलाई स्टार्टिङ फेजबाटै सपोर्ट गर्ने धेरैजना हुनुहुन्छ यहाँ। म नाम लिएर त्यो चाहिँ डेफिनेटली राम्रो।
हजुर।
अब त्यतिखेर गोल्ड जित्दाखेरि चाहिँ अब खुसी हुन्छ, किनभने अब त्यत्रो गेम खेल्न जित्न भनेर गएको पछि गोल्ड मेडल ल्याउँदाखेरि चाहिँ खुसी हुने त्यो डेफिनेटली हुन्छ। त्यसमा पनि अब के अरे टिमको कप्तानी भएर जाँदाखेरि, लिडरसिप भएर जाँदाखेरि चाहिँ अब त्यसरी रेकर्ड राख्न सफल भयो, त्यसले गर्दा एकदमै लकी फिल पनि हुन्छ, खुसी पनि छ एकदम। अब अहिले भावी योजना भन्दा नि अब यो सागलाई कसरी जोगाउने भन्ने कुरा, अब हाम्रो यो पहिलाको पर्फर्मेन्सभन्दा अहिले धेरै राम्रो भइरहेको अवस्था छ, त्यसलाई कसरी जोगाउने, त्यो यो अहिले हामी सेकेन्ड हुन सफल भएको छौँ। अब यसलाई योभन्दा राम्रो पर्फर्मेन्स दिएर गोल्ड मेडल ल्याउने कसरी ल्याउने त्योमा सो हाम्रो अहिलेको टिम एकदमै राम्रो छ। यसलाई अलिकति कन्टिन्यू ट्रेनिङ दिएर राम्रो व्यवस्था दिने हो भने हामी छिटै नै यहाँ गोल्ड मेडल ल्याउनेछौँ भन्ने छ।
कुनै
अब लगत्तै अप्रिलमा चाहिँ अब फेरि सेन्ट्रल जोन गेम हुँदैछ, त्यतिखेर चाहिँ हामी फेरि गोल्ड मेडल ल्याउने छौँ भन्ने आशा छ।
हजुर। अभ्यास
एकदमै धेरै हुन्छ प्रेसर, किनभने अब के अरे प्रेसर हुन्छ, किन अब प्रेसर नभइकन त चाहिँ हुँदैन। अब त्यो माथि हाम्रो होम कन्ट्रीमा भएको अहिलेको गेममा चाहिँ धेरै प्रेसर थियो, यत्रो माया पाएको थियौँ, यो मायालाई हामीले परिणाम लिन सक्छौँ कि सक्दैनौँ भन्नेमा धेरै उस थियो। अनि सुरुमा चाहिँ हाम्रो सिलेक्सनमै कति कति कुराहरू आइरहेको थियो, त्यसले गर्दा हामीलाई एकदमै थियो के अरे डिफिकल्टिज हुँदा हुँदै पनि हामीले रिजल्ट ल्याउन सक्यौँ। त्यसमा मलाई यसरी माया गर्नुभएको छ, अब मलाई देखेर यो भलिबललाई लिएर सबैले सम्पूर्ण सपोर्ट गर्नुभएको छ।
अन्त्यमा।
त्यो सपोर्टले गर्दा हामीलाई अझ अगाडि बढ्ने हौसला प्रदान भइरहेको छ। यो मायाले अझै योभन्दा अझै राम्रो गर्नेछौँ भन्ने, गर्नेछु भन्ने।
मोटिभेट भएको छु। अनि यसरी नै सपोर्ट गर्दै जानु होला, यसरी नै माया गर्दै जानु होला। मैले कतिजनालाई छुट्याएँ होला त्यो के अरे उस गर्नलाई, सम्झनलाई। तपाईँहरूलाई पनि अब यहाँ मात्रै नभएर देशभर मा चिनाउन सहयोग गर्नुभएको छ, तपाईँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण भलिबल प्रेमीहरू यो जो पनि हेर्नुहुनेछ उहाँहरूलाई सम्पूर्णलाई thank you भन्न चाहन्छु र यसरी नै माया गर्दै जानु होला। तपाईँको माया सपोर्टले नै हामी अझ मोटिभेट भएर अझै राम्रो गर्नेछौँ भन्ने।
यसै गरी हामीले
एकजनाले समात्दियो नि त्यो, कसैले समात्दियो त एकजना।
बधाई दिन चाहन्छौँ। यसको सम्मान गर्ने अवसर हामीले बिरलै पाउनेछौँ र आज हामी चाहिँ सम्पूर्ण उपस्थित उत्कृष्ट युवा मध्येबाट।
अरू क्षेत्रमा पनि, खेलकुदमा होस्, पत्रकारितामा होस् र अरू क्षेत्रमा पनि हामीले यस्तै राष्ट्रिय चाहिँ।